हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको इम्प्याक्ट लोडबाट इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। इम्प्याक्ट लोडबाट हामीलाई एउटा प्रोब्लम चाहिँ 100% सोध्छ है त। न्यू सिलेबस अनुसार एउटा प्रोब्लम 100% सोध्छ र 7 देखि 8-9 मार्क्ससम्मको सोध्न सक्छ र यो एकदम इजी हुन्छ, मार्क्स क्यारी गर्नको लागि एकदमै सजिलो छ र यसमा हामीले दुईवटा फर्मुलाहरू थाहा पायो भने चाहिँ यो सोल्भ गर्न सकिन्छ। र इम्प्याक्ट लोडको कारणले गर्दाखेरि हामीलाई एउटा म्याक्सिमम डिफ्लेक्सन निकाल भन्छ, जसलाई हामी डेल डी भनेर भन्छौँ। यो भनेको डाइनामिक डिफ्लेक्सन हो। अब डाइनामिक डिफ्लेक्सनको लागि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरिमा इम्प्याक्ट फ्याक्टरले चाहिँ हामीले डेल स्ट्याटिकलाई मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो डेल डी आउँछ। हेर्नु है त, एउटा यो निकाल भन्छ। अर्को चाहिँ तपाईँलाई सिग्मा डी भनेको चाहिँ म्याक्सिमम स्ट्रेस निकाल भन्छ। कहिलेकाहीँ म्याक्सिमम स्ट्रेस भन्ला, कहिलेकाहीँ डाइनामिक स्ट्रेस भन्ला, एउटै हो। डाइनामिक स्ट्रेस भनेको नै म्याक्सिमम स्ट्रेस हो। इम्प्याक्ट लोडको कारणले गर्दाखेरि हुने स्ट्रेस भनेको म्याक्सिमम स्ट्रेस हो। त्यति बेला चाहिँ हाम्रो यही IF हो, IF into स्ट्याटिकको लागि, अब स्ट्याटिकले मल्टिप्लाई गर्नु पऱ्यो, जसमा चाहिँ हाम्रो आइएफको लागि फर्मुला के हुन्छ भन्दाखेरिमा दुइटैको लागि 1 plus root over 1 plus twice H divide by sigma ST। यति तिनवटा फर्मुला याद गर्नुभयो भने पुग्यो है, यति बुझ्नु पऱ्यो। अब त तपाईँको जुन यो IF छ नि, यो एउटै हो। तपाईँले यसमा युज गर्ने आइएफको लागि पनि फर्मुला यही हो, यसमा युज गर्ने आइएफको लागि पनि फर्मुला यही हो। यसलाई इम्प्याक्ट फ्याक्टर भनेर भन्छौँ। यसले किन तपाईँको मेन प्रब्लम हेर्नु त, अब डेल एसटी र सिग्मा एसटी निकाल्नु पऱ्यो। अब डेल एसटी र सिग्मा एसटी निकाल्नु भयो भने यो निकाल्न त प्रब्लम छैन, किनभने यो IF जुन निकाल्छौँ यो IF पनि हाम्रो स्ट्याटिकमै डिपेन्ड छ नि त, डेल स्ट्याटिकमा डिपेन्ड छ। भनेपछि पहिलो प्रब्लम भनेको त हाम्रो के निकाल्नु पर्दो रहेछ भने डेल स्ट्याटिक र सिग्मा स्ट्याटिक है। यसलाई आइएफले मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो के आउँछ भने डेल डी र सिग्मा डी आइहाल्छ। अब यो आइएफको भ्यालु जहिले पनि ग्रेटर देन 1 हुन्छ, किन वानमा केही भ्यालु जोडिराखेको छ भनेपछि यो वानभन्दा बढी हुन्छ। यो वानभन्दा बढी भइसकेपछि यसलाई स्ट्याटिकलाई वानभन्दा सर्टेन भ्यालुले वानभन्दा बढी छ नि केही भ्यालु, त्यसले मल्टिप्लाई गर्ने बित्तिकै यो के देखियो त, जहिले पनि स्ट्याटिकभन्दा चाहिँ डाइनामिक बढी हुने देखियो र हुनै पनि पर्यो है। कुनै सर्टेन हाइटबाट एउटा अब्जेक्ट खसालेको हुन्छ होइन, यसको सर्टेन वेट हुन्छ, सर्टेन हाइट दिएको हुन्छ। यसको कारणले गर्दाखेरि अब तपाईँको बिम हुनसक्छ, कहिलेकाहीँ भर्टिकल्ली ह्याङ्गिङ अरू सर्टेन मेम्बर हुनसक्छ। यसको कारणले गर्दाखेरि म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ भनेर निकाल भन्यो भने पहिलो प्रब्लम के बुझ्नु पऱ्यो, सिग्मा एसटी र डेल एसटी है। मेन प्रब्लम नै यसमा सिग्मा एसटी र डेल एसटी हो क्या। त्यसपछि यो निकाल्न केही समस्या छ त? हेर्नु त, आइएफमा पनि फेरि के छ त, डेल एसटी नै छ। भनेपछि प्रब्लम यही हो, यसलाई लास्टमा मल्टिप्लाई गर्ने मात्र हो। ल, यसको लागि प्रब्लम हेर्छौँ, जुन चाहिँ हाम्रो 2024को फलमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ, क्यान्टिलिभरको लागि रहेछ। अब हामीलाई ल्याङ्ग्वेजमा के सोध्यो त, determine the magnitude of instantaneous deflection हो। कहिलेकाहीँ इन्स्ट्यान्टानियस डिफ्लेक्सन पनि भन्न सक्छ। इन्स्ट्यान्टानियस डिफ्लेक्सन भनेको यो अब्जेक्ट जब खस्छ त्यति बेला नै म्याक्सिमम डिफ्लेक्सन अकर हुने हो नि। त्यति बेलै भन्नुको मतलब के हो त, इन्स्ट्यान्टानियस हो, त्यति बेलै हो क्या इन्स्ट्यान्टानियस भनेको चाहिँ। Deflection of a falling weight 20 kg from a height of 600 mm in a cantilever beam of span 5 meter. The weight of falling at distance 5 meter from fixed end भनेको चाहिँ इनमै खसालेको रहेछ क्या। टोटल 5 मिटर थियो यसको लेन्थ होइन, अनि 5 मिटर उता चाहिँ फिक्स इन्डबाट 5 मिटर उता खसाल्यो भन्नुको मतलब त्यो फ्री इन्डमै खसालेको हो। The cross section of a beam, cross section पनि दिएको छ, इको भ्यालु दिएको छ। Neglect self weight of the beam, यो बिमको सेल्फ वेटको कारणले गर्दाखेरि हुने जुन जुन इफेक्ट छ त्यसलाई नेग्लेक्ट गर्नु पऱ्यो है। Also determine maximum stress and maximum internal strain energy of the beam. Maximum stress निकाल भन्यो, म्याक्सिमम स्ट्रेसको लागि फर्मुला हेरिसक्यौँ। अनि म्याक्सिमम इन्टर्नल स्ट्रेन इनर्जी निकाल भन्यो, स्ट्रेन इनर्जी, त्यसको लागि पनि हामी एकछिन हेर्छौँ फर्मुला है त। लास्टमा, यो लास्टमा निकालिहाल्छौँ त्यही हाम्रो डाइनामिकहरूलाई युज गरेर। यो चाहिँ हाम्रो 8 मार्क्समा सोधेको प्रब्लम छ र फिगर दिएको नभए पनि यति डाटा दिइसकेपछि फिगर बनाउन हामी सकिहाल्छौँ होइन। फिगरमा केही पनि प्रब्लम छैन, यति फिगर बनाउन सकिहाल्छौँ होइन। क्यान्टिलिभर बिम भनेको छ, क्यान्टिलिभर बिम बनाउँछौँ। 5 मिटरको छ भने 5 मिटर बनाइहाल्यौँ। र यसको जुन वेट, यो लोड छ, जुन लोड हामी खसाल्दैछौँ त्यो चाहिँ 5 मिटर उता छ भनिसकेपछि यो हाम्रो फ्री एन्डमै खसाल्ने हो, जुन चाहिँ 600 mm माथिबाट 20 केजीको लोड हामी खसाल्दैछौँ। यसको क्रस सेक्सन दिएको छ है त। ल, यति दियो। पहिलो तपाईँले माइन्डमा के राख्नु पर्यो भन्दाखेरिमा यहाँ त डाइनामिक सोधेको छ, डाइनामिक सोधे पनि स्ट्याटिक त निकाल्नै पर्छ। स्ट्याटिक भनेको सिग्मा स्ट्याटिक र डेल स्ट्याटिक हो। अब डेल स्ट्याटिक र सिग्मा स्ट्याटिकको लागि फर्मुला याद गर्नु पर्यो। त्यो फर्मुला भनेको हेर्नु त, मैले यो भनेको अहिले यो निकाल्नु पर्ने छ नि त हैन। पहिला डब्लुलाई हामीले केजीमा दिएको छ, यो केजीलाई पहिला हामीले केमा लिनु पर्यो भन्दाखेरिमा न्युटनमा लिनु पर्यो। जति दिएको छ यसलाई 9.81 ले मल्टिप्लाई गर्नुहोस् अथवा कहिलेकाहीँ तपाईँले 10 ले मल्टिप्लाई गर्नुहोस् हैन, यसमा त्यति धेरै फरक पर्दैन। जेनरली 9.81 ले नै मल्टिप्लाई गर्नु, गर्दाखेरि 196.2 न्युटन आयो। यो भनेको वेट जुन खसालेको छौँ। इको भ्यालु दिएको छ जिपिए, जी भनेको गिगा हो, गिगालाई हामीले इन्टु 10को पावरमा 9 गरेर यो जी हटाउने, जी हटाउने बित्तिकै न्युटन पर स्क्वायर मिटर आइहाल्यो है त। ल यति भयो। अब तपाईँले यो मिटर जुन छ यो मिटरलाई पनि एमएममा लिनु पर्यो भने के गर्नु पर्यो भन्दाखेरिमा यसैलाई जुन छ यसैलाई डिभाइडमा 10को पावरमा 3 इन्टु 10को पावरमा 3 हैन, स्क्वायर छ नि त, 10को पावरमा 3 गर्ने बित्तिकै मिटर चाहिँ एमएममा गयो, फेरि अर्को मिटर हो नि त, भनेपछि फेरि 10को पावरमा 3 इन्टु 10को पावरमा 3 भनेको 10को पावरमा 6, 6ले 9लाई काट्ने बित्तिकै 3 मात्र बच्छ, 12 इन्टु 10को पावरमा 3 है। यो युनिट कन्भर्ट गर्न जान्नु पर्यो, सबैलाई एउटैमा हुनु पर्यो, यो चाहिँ ध्यान दिनु पर्यो है, युनिटमा अलिकति ख्याल गर्नु पर्यो। अब डेल डी भनेको IF into sigma del ST हो, अनि सिग्मा डी भनेको IF into sigma ST हो। भनेपछि यो र यही भ्यालु थाहा छैन, यो र यो भ्यालु थाहा नहुन्जेल आइएफको भ्यालु आउँदैन हैन। त्यही भएर हामीले पहिला के निकाल्नु पर्यो भन्दाखेरिमा डेल स्ट्याटिक निकाल्नु पर्यो। अब डेल स्ट्याटिक पहिला निकाले पनि भयो, तपाईँले सिग्मा स्ट्याटिक पहिला निकाले पनि भयो हैन, जुन भ्यालु आउँछ त्यो भ्यालु निकाल्दै जाने हैन। डेल स्ट्याटिकको लागि फर्मुला के हुन्छ क्यान्टिलिभरको लागि PL cube by 3 EI, यो फर्मुला याद गर्नु पर्यो हैन। यो हामीले डिफ्रेन्ट मेथडबाट निकालेको थियौँ। जुन यो डिफ्लेक्स भइरहेछ यहाँदेखि यहाँसम्म जुन डिफ्लेक्स हुन्छ नि, ओ यसको लागि हामीले फर्मुला निकालेको थियौँ। यो चाहिँ हामीले केबाट कन्जुगेट बिम मेथडबाट, मोमेन्ट एरिया मेथडबाट, डबल इन्टिग्रेसन मेथडबाट, युनिट लोड मेथडबाट, डिफ्रेन्ट मेथड, कास्टिग्लियानो मेथडबाट निकालेको थियौँ नि फर्मुला। अब चाहिँ तपाईँले डाइरेक्ट याद गर्नु, त्यो निकालिराख्नु त परेन नि त, त्यो त छुट्टै प्रब्लम भइहाल्यो हैन। अब तपाईँले यो रिजल्टहरू याद गर्नु पऱ्यो, यसको लागि भयो हैन। अनि हाम्रो सिम्पली सपोर्टेडको लागि PL cube by 48 EI भयो, यिनीहरू चाहिँ याद गर्नु पऱ्यो है। यो चाहिँ याद गर्नु पऱ्यो PL cube by 3 EI भनेर यो निकाल्नु पऱ्यो भने। अब पहिला हामी के निकाल्दैछौँ अहिले, जुन निकाल्यो भने भयो, जुन भ्यालु आउँछ त्यो भ्यालु निकाल्दै जाने। सुरुमा यो निकाल्दा पनि फरक पर्दैन नि त हैन, आउँछ भने त। अब सिग्मा एसटीको लागि फ्लेक्जरको लागि हामीले के याद गर्नु पऱ्यो भन्दाखेरिमा फ्लेक्जरल इक्वेसन याद गर्नु पऱ्यो है। फ्लेक्जर मेम्बरको लागि जस्तै हामीले यदि यो भर्टिकली ह्याङ गरेको थियो, माथि फिक्स सपोर्टले यसलाई सपोर्ट गरेर राखेको थियो अनि सर्टेन वेट चाहिँ हामी खसाल्दै थियौँ भने त्यति बेला डब्लु बाई ए हुन्थ्यो है, त्यो नर्मल केसमा हुन्छ। तर यो फ्लेक्जरल मेम्बरको केसमा चाहिँ M by I into Y हुने भयो। यो फर्मुला हो नि त हाम्रो फ्लेक्जरल इक्वेसनबाट आएको हैन, सोममा पढेको M by I is equal to sigma by Y is equal to E by R भनेर याद गरेको थियौँ। अब यहाँबाट जुन यो सिग्मा छ, यो सिग्मा भनेको नि सिग्मा एसटी हो है। अब यो वाइ भनेको के हो, यो सिग्मा एसटी भनेको स्ट्याटिकको कारणले गर्दाखेरि हुने स्ट्रेस हो, म्याक्सिमम स्ट्रेस। अब यो एम भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो, यो वाइ भनेको चाहिँ जुन सिग्मा एसटी म्याक्सिमम अकर हुन्छ त्यहाँसम्मको डिस्टेन्स हो फ्रम न्युट्रल एक्सिसबाट। जहिले पनि यस्तो मेम्बरको लागि ठ्याक्क आधा हुन्छ भनेर बुझ्दा भयो हैन। म्याक्सिमम अकर हुने भनेको यो आउटर फाइबरमा हो, हो कि होइन, यहाँ हो। अब यहाँसम्मको डिस्टेन्स भनेको त न्युट्रल एक्सिस जहिले पनि सेन्टरबाट पास हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यसकै आधा त हो नि हैन, त्यसैलाई हामी वाइ भन्छौँ। ल एम भनेको maximum bending moment, maximum bending moment भनेको यसको कहाँ हुन्छ त, म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ अकर हुन्छ भन्दाखेरिमा हाम्रो फिक्स इन्डमा। फिक्स इन्डमा कति भयो त, यसको वेट थाहा छ हैन, डब्लु इन्टु डिस्टेन्स हो नि त, 5 इन्टु 9 यति, 5 इन्टु त्यति गर्ने बित्तिकै हाम्रो एमको भ्यालु आइहाल्यो। यसलाई पनि हामीले यो जुन न्युटन छ ठिक छ, पछाडिको यो मिटरलाई त एमएममा लिनु पऱ्यो, इन्टु 1000 गरेर एमएममा लिनु पऱ्यो है। अब वाइ भनेको ठ्याक्क आधा हुने भयो, maximum stress occur at the outer fiber, त्यही भएर आई भनेको बिटी क्युब बाई 12 हो है, चाहिने भ्यालु निकाल्नु पऱ्यो। त्यसपछि सिग्मा एसटी बल्ल आउने भयो, M by I into Y गर्ने बित्तिकै एमको भ्यालु निकाल्यौँ, आईको भ्यालु निकाल्यौँ, वाइको भ्यालु निकाल्यौँ है। ल भ्यालु राखिदिनु, सिग्मा एसटी आयो। सिग्मा एसटी आइसकेपछि डेल एसटी निकाल्नु पऱ्यो। डेल एसटीको लागि डाइरेक्ट फर्मुला याद गर्ने हो। क्यान्टिलिभरको लागि PL cube by 35 के अरे 3 आई र हाम्रो सिम्पली सपोर्टेडको लागि हो भने PL cube by 48 EI। Maximum सोध्ने भनेको यही दुईवटा केस हो, यो दुईवटा केसको लागि चाहिँ बुझ्नु पऱ्यो है। ल अब यसको भ्यालु पीको भ्यालु थाहा छ, पी भनेको यही हो हैन, लोड हो नि त, पी भनेको यो। फेरि यो त हामीले डब्लु भनेको छौँ, फेरि पी भनेको के हो भन्ने कन्फ्युज हुनु भएन, पी भनेको लोड हो, अथवा तपाईँले यसलाई WL cube by 3 EI भन्यो भने भयो है। इआई, ई भनेको दिएको छ क्वेसनले, आई भनेको निकालिसक्यौँ, सबै भ्यालु राखिदिनु, सिग्मा डेल एसटीको भ्यालु आउँछ। डेल एसटीको भ्यालु आइसकेपछि बल्ल इन्फ्लुएन्स अथवा इम्प्याक्ट फ्याक्टर आउँछ। इम्प्याक्ट फ्याक्टर भनेको 1 plus root over 1 plus twice H divide by del ST।
स्ट्याटिक त निकालिसक्यौँ होइन, यो डेल एसटीमै डिपेन्ड हुने हो नि त IF भनेको त। IF अब यसरी आउने भयो। ल, IF आइसकेपछि बल्ल हाम्रो डाइनामिक फोर्स पनि निकाल्नुपर्ने हुन्छ। डाइनामिक फोर्स निकाल्नु पऱ्यो भने चाहिँ डब्लु इन्टु IF गर्ने है। यो लोड भनेको त स्ट्याटिक लोड हो, यसो हेर्दाखेरि त यहाँनिर स्ट्याटिक छ। अब डाइनामिक लोड चाहियो भने चाहिँ तपाईँलाई डब्लु इन्टु IF गर्ने क्या। जुनसुकै तपाईँलाई डाइनामिक सोधोस् आइएफले मल्टिप्लाई गरिदिने क्या, त्यसलाई स्ट्याटिकलाई आइएफले मल्टिप्लाई गरिदिनु, त्यसपछि तपाईँलाई चाहिएको डाइनामिक आउँछ है। डाइनामिक लोड चाहियो भने पिडी, पिडी भनेको डाइनामिक क्या, अघि पी यो भनेको पिएसटी अथवा डब्लुएसटी हो। तपाईँलाई डाइनामिक लोड चाहियो भने यो पछि स्ट्रेन इनर्जी निकाल भनेको छ नि, त्यति बेला चाहिन सक्छ, त्यति बेला हामीले यो युज गर्छौँ। ल, अब हाम्रो फर्मुला भनेको डेल डी, डेल डी भनेको के हो? IF into del static हो होइन। IF निकालिसकेको छौँ, डेल स्ट्याटिक निकालिसकेको छौँ, त्यसलाई मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो आउने भयो 23.636 mm। त्यसपछि हामी के निकाल्छौँ? Sigma D. Sigma D भनेको के हो? IF into sigma static हो होइन। त्यही आइएफले स्ट्याटिकलाई मल्टिप्लाई गर्ने हो क्या। यो चाहियो भने यसको स्ट्याटिकले मल्टिप्लाई गर्ने, यो चाहियो भने यसको स्ट्याटिकले मल्टिप्लाई गर्ने। इन्फ्लुएन्स फ्याक्टर त निकालिसकेको छौँ है। ल, यो गर्ने बित्तिकै यति आउने भयो। यति चाहिँ सिम्पल भयो होइन, यति त हामीले गरिसकेको कुरा भयो होइन। यहाँभन्दा अगाडिको भिडियोमा पनि हामीले यतिसम्म निकालिसकेको छौँ। अब यसमा थप के सोध्यो भन्दाखेरिमा म्याक्सिमम् इन्टरनल स्ट्रेन इनर्जी निकाल भनेको छ। म्याक्सिमम् इन्टरनल स्ट्रेन इनर्जीको लागि तपाईँले के फर्मुला याद गर्नु पऱ्यो भन्दाखेरिमा स्ट्रेन इनर्जीको लागि 1/2 force into distance, force into deflection। अब यो फोर्स भनेको चाहिँ अब डाइनामिक युज गर्नु पऱ्यो क्या। म्याक्सिमम् इन्टरनल स्ट्रेन इनर्जी भनेर डाइरेक्ट त हामी निकाल्न सक्दैनौँ। फर्मुला डाइरेक्ट त हामी यो जुन फर्मुला युज गरेका छौँ यो फर्मुला त एक्सटर्नल इनर्जीको लागि हो क्या, अथवा वर्क डन हो क्या। 1/2 F into D भने, एफ इन्टु डी मात्र भनौँ न ल, एफ इन्टु डी भनेको त वर्क डन हो नि त। तर हामी यो पिडी युज गर्दैछौँ भनेपछि हामी ग्रेजुअल्लीको लागि ग्रेजुअली लोड राखेको हो भन्ने हिसाबमा चाहिँ 1/2 गर्छौँ है। सुरुमा 0 थियो, त्यसपछि बढाउँदै बढाउँदै त्यति राखेको हो भनेर लास्टमा एभरेज भनेको कारणले गर्दाखेरिमा हामी 1/2 गर्छौँ। जुन इन्टरनल स्ट्रेन इनर्जी निकाल भनेको छ त्यति बेला चाहिँ यो चाहिँ म्याक्सिमम् एक्सटर्नल स्ट्रेन इनर्जीसँग बराबर हुन्छ अथवा वर्क डनसँग बराबर हुन्छ भन्ने वर्क डनको फर्मुला लगाउने। तर यो फर्मुलामा चाहिँ हामीले यो जुन पीको भ्यालु छ, डब्लुको भ्यालु छ अथवा त्यसलाई चाहिँ डाइनामिक भ्यालु युज गर्ने। डाइनामिक भ्यालु त हामीले निकालिसकेको छौँ। अब 1/2 यो भनेको यस्तो भयो, कसरी बेन्ड हुन्छ त्यो, यस्तो थियो, यसरी बेन्ड हुने हो नि त। डिफ्लेक्सन यो जुन छ यो डाइनामिक त निकालिसकेको छौँ, यो डाइनामिक हो। यहाँ खसेको जुन लोड छ त्यसलाई पिडी भनिसकेको छौँ र वर्क डन भनेको के हो? 1/2, 1/2 भनेको एभरेज भएको कारणले गर्दाखेरि 1/2 गरेको हो। अनि फोर्स इन्टु डिस्टेन्स हो नि, फोर्स भनेको के? पिडी। डिस्टेन्स कति कति यसले ट्राभल गर्यो? 1 डेल डी। ल, यति त हो नि होइन। यो राख्ने बित्तिकै त आइहाल्यो नि। 1/2 पिडीको भ्यालु हामीले निकालिसक्यौँ होइन, डाइनामिक नै युज गर्ने भनेर निकालिसकेको छौँ। अनि डेल डीको भ्यालु भर्खरै निकालेको छौँ यहाँ। ल, यही भ्यालु राख्ने बित्तिकै हाम्रो आन्सर आउने भयो। यो चाहिँ हाम्रो जुलमा है, बुझ्नुभयो है। यति चाहिँ यो थाउजन्डले चाहिँ यसमा एमएममा निकालेको छ नि त, यो एमएममा निकालेको भएको कारणले गर्दाखेरि मैले मिटरमा लिनुको लागि चाहिँ थाउजन्डले मल्टिप्लाई गरेको हो। किन भन्दाखेरिमा जुल लेख्दैछौँ भनेपछि यसको युनिट पनि न्युटन मिटर हुनु पऱ्यो नि त होइन, एफ इन्टु डी गरेका छौँ, त्यही भएर जुल लेख्न पायो है। स्ट्रेन इनर्जी यसरी म्याक्सिमम् स्ट्रेन इनर्जी निकालो भन्यो भने यो फर्मुला याद गर्नु होला, एक्सटर्नल स्ट्रेन इनर्जीसँग बराबर हुन्छ, त्यसको लागि फर्मुला यो हुन्छ भनेर है। ल, अब एउटा अर्को प्रोब्लम हेरौँ, टाइम कति छ होइन, यसलाई पनि लगभग लगभग हामी भ्याउँछौँ है त। यति गरिसकेपछि तपाईँको न्यू सिलेबस अनुसार कम्प्लिट हुन्छ होइन। अनि यस्तो खालको प्रोब्लम सोध्यो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ है। यो दुईवटा केस गरेपछि त तपाईँलाई इनफ हुन्छ क्या। ल, given a simply supported beam with an effective span दिएको छ, सिम्पली सपोर्टेड बिम दियो एन्ड अ फ्लेक्सरल रिजिडिटी दियो, इआईको भ्यालुलाई दियो। फ्लेक्सरल रिजिडिटी भनेको इआई हो जहिले पनि है। यदि यहाँ इआई नभन्यो भने पनि फ्लेक्सरल रिजिडिटी भन्ने बित्तिकै इआई नै हो, इआईको भ्यालु दियो। Determine the height H, height निकाल in mm from which a 1000 newton weight must fall into the mid point of the beam, mid पोइन्टमा खसालेको छ, so that the maximum stress does not exceed 100 MPa भनेको म्याक्सिमम् स्ट्रेस भन्यो नि, यो तपाईँलाई सिग्मा डीको भ्यालु दिएको हो क्या। अनि additionally calculate maximum deflection of the beam caused by this impact, यो इम्प्याक्ट लोडको कारणले गर्दाखेरि पनि म्याक्सिमम् डिफ्लेक्सन निकाल भन्यो। यो चाहिँ 2024को स्प्रिङमा न्यू सिलेबस अनुसार 15 मार्क्सको प्रब्लम पो रहेछ त। हेर्नु त कति इम्पोर्टेन्ट छ है, यो त एकदम इम्पोर्टेन्ट छ। त्यसो भए त 15 मार्क्सको प्रब्लम छ भने चाहिँ इम्पोर्टेन्ट भन्नु पऱ्यो होइन। ल, effective span of the simply supported beam जुन तपाईँलाई दिएको छ क्वेसनले 4 मिटर दिएको छ, बिचमा खसाल्ने भनेको छ लोड 1000 किलो, 1000 न्युटनको लोड छ एच भन्ने डिस्टेन्समाथि, यही एचको भ्यालु त निकाल्नु छ हैन। तर यसमा के दिएन भन्दाखेरिमा अब त यो त हाम्रो के हो, फ्लेक्सरल मेम्बर हो। फ्लेक्सरल मेम्बरको लागि त हामीलाई के चाहिन्छ भन्दाखेरिमा ई चाहिन्छ, इआई त दिएको छ हैन, डाइरेक्ट I त दिइहाल्यो, तर वाइको भ्यालु चाहिन्छ। त्यो वाइको भनेको त हाम्रो के हो, न्युट्रल एक्सिसबाट म्याक्सिमम स्ट्रेस जेनेरेट हुने पोइन्ट हो अथवा डिस्टेन्स हो। त्यसको लागि क्रस सेक्सन दिनुपर्छ। क्रस सेक्सन दिएको छैन, हामी एजुम गरौँ, एजुम त गर्न पायो नि हैन। अब जथाभावी एजुम गर्ने होइन, जस्तै 355 मिटर भन्दा एजुम गर्दैन नि त हैन। जस्तै हामीले यहाँभन्दा अगाडिको न्युमेरिकलमा जसरी यस्तो थियो यस्तै यस्तै भ्यालु एजुम गर्ने क्या ल है। यो आफूले 355 230 mm यस्तै यस्तै युज गर्नु हैन, किनभने वाइ चाहिन्छ नि त, त्यही भएर वाइको लागि त हामीले क्रस सेक्सन दिनुपर्ने हुन्थ्यो, तर दिएको छैन। म्याक्सिमम स्ट्रेस दिएको छ क्वेसनले, योभन्दा बढी हुनु हुँदैन भन्नुको मतलब म्याक्सिमम स्ट्रेस दिएको। एमपिए, एम भनेको मेगा पास्कल हो, मेगा पास्कललाई हामी एमलाई हटाउनको लागि 10को पावर 6 गरौँ, न्युटन स्क्वायर मिटरमा गयो। अब यो 6 जुन छ 10को पावरमा 6, यो 10को पावरमा 6 पनि हटाउने हो भने यो जुन मिटर स्क्वायर छ यो मिटर स्क्वायर एमएम स्क्वायरमा जान्छ। किन भन्दाखेरि यो मिटर स्क्वायरलाई एमएम स्क्वायरमा लिनको लागि त इन्टु 1000 गऱ्यो भने मिटर एउटा एमएममा गयो, अर्को 1000 गर्ने बित्तिकै अर्को मिटर पनि एमएममा गयो, त्यो 1000 इन्टु 1000 भनेको 10को पावरमा 6 हो, 10को पावरमा 6 हो, 10को पावरमा 6ले 10को पावरमा 6 काट्यो भने 180 हुन्छ हैन। यो युनिट कन्भर्ट त गर्न जान्नुहुन्छ नि हैन, यो फेरि म भनिदिइहाल्नु पऱ्यो हैन। 180 छ हैन, 180 इन्टु 10को पावरमा 6 छ होला, यति छ। यो के छ, न्युटन पर स्क्वायर मिटरमा छ। यो स्क्वायर मिटरलाई मैले के गर्दैछु भनेपछि यति राख्दैन, इन्टु के अरे इन्टु यो गर्ने बित्तिकै यो एउटा मिटर केमा गयो, एमएममा गयो। यसमा त दुईवटा छ नि, दुईवटा छ भनेपछि स्क्वायर गर्दै पुगिहाल्यो। यो स्क्वायर गर्नु भनेको यहाँ जाने हो नि त होइन, यो एउटा दुईवटा तिनवटा, तिनवटा छ, तिनवटा अरू आउने हो, तिनवटा अरू आउने हो, छवटा आउने हो, छवटा आउने हो, छले छलाई काट्यो सक्यो क्या होइन। यसमा चाहिँ तपाईँ नझुक्किनु होइन, युनिट कन्भर्जन गर्न जान्नुहुन्छ। अब हाइट अफ the load, यो कति हाइटबाट खसाल्ने हो यही निकाल्नुपर्ने छ प्रब्लम होइन। वेट अफ इम्प्याक्ट लोड दिएको छ, म्याक्सिमम डिफ्लेक्सन निकालौँ पहिला। म्याक्सिमम डिफ्लेक्सन निकालिसकेपछि मात्र हाम्रो आइएफको भ्यालुहरू दायाँ बायाँ आउने हो होइन। अब हामीलाई थाहा छ नि त यो फर्मुलाहरू त, सिग्मा डी भनेको यो हो, डेल डी भनेको यो हो भन्ने कुरा थाहा छ, अनि यसमा फेरि आइएफ भनेको यो हो भन्ने पनि थाहा छ। तर यसमा मेन प्रब्लम भनेको नै डेल एसटी हो है त। डेल एसटीको लागि फर्मुला होइन, यो चाहिँ सिम्पली सपोर्टेड बिमको लागि याद गर्नु पऱ्यो क्या। Deflection PL cube by 48 EI, अघि हामी क्यान्टिलिभरको लागि PL cube by 3 EI, यो त पछि तपाईँलाई काउन्सिलमा पनि काम लाग्छ, अनि यो लोकसेवा पढ्दाखेरि त्यसमा पनि हामीलाई डाइरेक्ट मल्टिपल चोइस क्वेसनमा डाइरेक्ट सोध्छ है। सिम्पली सपोर्टेड बिमको केसमा म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ भन्यो भने त यही हो नि त, PL cube by 48 EI। अब तपाईँले क्यान्टिलिभर सोध्यो भने PL cube by 3 EI, यो पढेको यही छ, हामीले निकालेको यही छ, डिफ्रेन्ट मेथड युज गरेर अब डाइरेक्ट हामीले टिक लगाउने हो, अहिले याद गर्ने हो, टिक लगाउने होइन है, टिक लगाउनलाई दिएको हुनु पऱ्यो नि, याद गर्नु पऱ्यो। ल अब पी थाहा छ, एल थाहा छ, इआईको भ्यालु डाइरेक्ट थाहा छ, 48 48 भनेको यो डाइरेक्ट छँदैछ भनेपछि यो भ्यालु डाइरेक्ट आयो क्या अहिले, जे हो सबै दिएको छ अहिले है। ल अब आई भनेको बिडी क्युब बाई 12, किन पछि चाहिन्छ हामीले निकालौँ BD cube by 12, cross section याद गरी भनिसकेको छौँ, आईको भ्यालु मात्र चाहिराखेको छ नि त होइन। अब तपाईँलाई ईको भ्यालु दिएको थियो भने इआईको भ्यालु दियो, ईको भ्यालु पनि दियो भने इआईको भ्यालु पनि दिएको थियो, अनि त्यहाँबाट डिभाइड गरेर निकाल्थ्यौँ। तर आईको भ्यालु त अब निकाल्नु पऱ्यो, क्रस सेक्सन हामीले एजुम गरिसकेको त आईको भ्यालु निकाल्नै पऱ्यो क्या, जसरी पनि त्यही क्रस सेक्सनबाट आउनु पऱ्यो नि त होइन। आईको भ्यालु बिडी क्युब बाई 12 निकाल्न सकिहाल्छौँ। जहिले पनि आइएक्सएक्स हुन्छ है, डिबी क्युब बाई 12 हुँदैन जहिले पनि होइन, यो बिडी क्युब बाई 12 नै हुन्छ, जहिले पनि बिडी क्युब बाई 12 हुन्छ, यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। यसरी डिफ्लेक्ट हुन्छ नि त होइन, कुन एक्सिसबाट डिफ्लेक्ट हुन्छ त्यही अनुसारको आउने हो नि त होइन। एक्स एक्सिसबाट डिफ्लेक्ट हुन्छ भने एक्स एक्सिस नै आउने हो, वाइबाट त डिफ्लेक्ट हुँदैन नि त हाम्रो बिमहरू। ल यो राखिदिनु भयो भने यति आउँछ। यो अब सबै एमएममा छ नि त, एमएम हुने सबै भ्यालुहरू एमएममा हुनु पऱ्यो है। तपाईँलाई हेर्नु त इआईको भ्यालु केमा दिएको छ, यसमा पनि कन्फ्युज हुनु भएन, एमएममै दिएको छ, स्क्वायर एमएम भनेको छ यसमा पनि होइन, यो यहीँ छ, यहीँ छ एमएममै, त्यही भएर यसलाई केही पनि कन्भर्ट गरेनौँ। अब maximum bending moment, maximum bending moment चाहिन्छ किन भन्दाखेरि यो फर्मुला हेरिराखेको छौँ क्या म, सिग्मा एसटीको लागि हामीलाई M by I is equal to sigma Y is equal to E by R भनेर जुन पढेको थियौँ फ्लेक्सरल इक्वेसन, यो फ्लेक्सरल इक्वेसन चाहिँ तपाईँलाई हमेसा याद हुनैपर्छ, यो जहिले पनि याद हुनुपर्छ है, इन्जिनियरिङको लागि जिन्दगीभरि याद हुनुपर्छ यो फर्मुला होइन। अब यो फ्लेक्सरल मेम्बरको लागि सिग्मा एसटी हो, यो सिग्मा एसटी नै यही हो, चाहिएको त सिग्मा एसटी छ भनेपछि यो दुईवटा रिलेसन युज गर्नुभयो भने M by I into Y होइन त। एम भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो, आई भनेको मोमेन्ट इनर्सिया हो, वाइ भनेको चाहिँ म्याक्सिमम स्ट्रेस अकर हुने पोइन्ट फ्रम न्युट्रल एक्सिसबाट हो। भनेपछि वाइ भनेको चाहिँ तपाईँले जुन क्रस सेक्सन दिएको छ त्यसको आधा गर्ने बित्तिकै आइहाल्छ वाइ, यसको आधा गर्ने बित्तिकै आइहाल्छ होइन। वाइ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। म्याक्सिमम स्ट्रेस अकर हुने भनेको आउटर फाइबरमा हो। यो आउटर फाइबर भनेको चाहिँ न्युट्रल एक्सिसदेखि why distance, त्यो भनेको ठ्याक्क आधा बाटो हुन्छ, त्यो निकाल्न सकिहाल्छौँ। र प्रब्लम भनेको अब के आयो त यहाँ आई निकालिसक्यौँ, यहाँ हो त्यो यहाँ भनेको के हो म्याक्सिमम बेन्डिङ मोमेन्ट हो। र सिम्पली सपोर्टेड बिमको केसमा म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुने भनेको बिचमा हो। अब बिचमा अकर हुन्छ भनिसकेपछि निकाल्नु पऱ्यो। यो 1000 न्युटनको लोड यसमा र यसमा ठ्याक्क आधा हुन्छ, किनभने बिचमा लागेको छ, हो कि होइन? तपाईँले यो थाहा भएकै पोइन्टमा हुनुपर्छ है। फेरि तपाईँलाई यो बिचमा नभएर यहाँ भयो भने के हुन्छ, किन यहाँको लागि त हामीलाई थाहा छैन नि त, त्यो पी अहिले पो PL cube by 48 EI भन्यो, तर यहाँको लागि त थाहा छैन होइन। त्यति बेला सोध्दैन क्या, त्यो बिचमै भएर सोध्नुपर्छ। त्यति बेला त फेरि तपाईँले यहाँको लागि त हामीले निकाल्नु पऱ्यो नि त फेरि होइन। यसको लागि फेरि कन्जुगेट बिम मेथड के युज गर्ने हो, फेरि त्यो भ्यालु निकाल्नुपर्छ। त्यही भएर तपाईँलाई यो फर्मुला डाइरेक्ट फर्मुला याद भएको मात्र सोध्छ। सिम्पली सपोर्टेड बिम सोध्यो भने बिचमा सोध्छ, क्यान्टिलिभर सोध्यो भने यो चाहिँ हाम्रो के हुन्छ इन्ड पोइन्टमा राखेर सोध्छ क्या, त्यति हो है। धेरै कन्फ्युज गराउँदैन, किनभने फेरि यो कहाँ दुईवटा प्रब्लम एउटैमा त मिसाउनु भएन, हुन त 15 मार्क्सको सोधेको छ, मिसाउनु सक्छ। ल है, यो बुझिहाल्नु भयो है त। म के बुझाउन आएको थिएँ यहाँ भन्दाखेरिमा यो बिचमा सोध्छ भनेर मात्र हो। अनि अब ओ मोमेन्ट हो नि त, मोमेन्ट यसमा मोमेन्ट निकाल्नु पऱ्यो होइन। यसमा मोमेन्ट निकाल्नको लागि यो जुन 1000 न्युटन छ, यो 1000 न्युटन बिचबाट पास भइरहेको छ, यसलाई र यसलाई आधा आधा दिन्छ, यसले आधा पायो यसले आधा पायो भनेपछि यहाँबाट मोमेन्ट निकाल्नुहोस् अथवा यहाँबाट मोमेन्ट निकाल्नुहोस्, एक साइडबाट मोमेन्ट निकाल्नु। यहाँबाट आधा भनेपछि कति हो, यो 500, 500 इन्टु 2 गर्ने बित्तिकै आइहाल्यो 1000 होइन, त्यो 1000 आउँथ्यो। अब यसलाई अब यहाँ यो न्युटन छ अनि यो मिटर छ, यो मिटरलाई चाहिँ अब सबै काम एमएममा गर्दैछु भनेपछि योलाई पनि 2000 गरिदिउँ नि त होइन। 5000, यो 500 इन्टु 2000 गरौँ त, 500 इन्टु 2000, 500 इन्टु 2000 भनेपछि यति नै आउँछ होइन। 500 इन्टु 2000 हामी यसमा गरौँ, त्यति नै आउँछ। 500 इन्टु 2000 भनेपछि यति आउने भयो। अब यो यी फर्मुलाहरू भनेको PL by 4 भनेको यी डाइरेक्ट याद गर्नेवाला फर्मुला हुन् होइन। यो सानो सानोको लागि त हामी निकाल्न पनि सकिहाल्छौँ। पोइन्ट लोड छ भने यस्तो हुने हो भन्ने हो क्या। जस्तै अब यदि युडिएल थियो भने डब्लुएल स्क्वायर बाई के डब्लुएल स्क्वायर बाई 8 यस्तो यस्तो हुन्छ नि त होइन। हामी डाइरेक्ट निकाल्न सक्छौँ, फर्मुला याद छैन भने डाइरेक्ट निकाल्ने फर्मुला PL by 4 point लोडको लागि सिम्पली सपोर्टेड बिममा म्याक्सिमम हुन्छ कति हुन्छ भने PL by 4 भनेर याद गर्नुपर्ने फर्मुला हुन् कि लोकसेवाहरू काउन्सिलको लागि चाहिँ डाइरेक्ट है। ल यति आउने भयो। ल यो आइसक्यो भने चाहिँ अब सिग्मा एसटी निकाल्नु। सिग्मा एसटी भनेको M by I into Y. अब सबै भ्यालु निकालिसकेको छ, राखौँ, सबै एउटै युनिटमा चाहिँ हुनुपर्छ है। यो चाहिँ मैले बार बार भनिराखेको छु, एउटै युनिटमा हुनु पऱ्यो। सिग्मा एसटी भनेको 0.206 newton per square mm sigma ST आयो। अब बल्ल सिग्मा डी निकाल्न सक्छौँ, किन इन्फ्लुएन्स फ्याक्टर, इन्फ्लुएन्स भनेर राखेको हुन्छ, इम्प्याक्ट फ्याक्टर है, इन्फ्लुएन्स जस्तै हो क्या खासमा, इम्प्याक्ट फ्याक्टर इन्फ्लुएन्स फ्याक्टर एउटै त हो नि होइन। यो इम्प्याक्ट फ्याक्टरले मल्टिप्लाई गर्ने, इम्प्याक्ट फ्याक्टर निकालेको छौँ कि छैन, निकालेको छैन भने निकाल्नु पऱ्यो अब है। निकालेको छैन भने निकाल्ने इम्प्याक्ट फ्याक्टर, इम्प्याक्ट फ्याक्टर निकालौँ अब। त्यसो भए इक्वेसन I भनेको छ होला सायद, यता थाहा थिएन नि त अघि त, यो यी भ्यालुहरू केही पनि थाहा थिएन, अब बल्ल निकालिसकेको छौँ। त्यसको लागि इम्प्याक्ट फ्याक्टर निकाल्नु पऱ्यो यो फर्मुलाबाट। इक्वेसन नम्बर I भनेको छ, यो इक्वेसन नम्बर I भनिसकेपछि इम्प्याक्ट फ्याक्टर एच निकाल्नु पर्ने छ। फर्मुला यो थाहा छ है, यो फर्मुला थाहा छ। यहाँबाट यो र यो दुइटै भ्यालु थाहा छ भनिसकेपछि स्ट्याटिकको हो नि त, दुइटै भ्यालु थाहा छ भने चाहिँ यहाँबाट डाइरेक्ट आइएफको भ्यालु आउँछ हो कि होइन। यो पनि निकालिसकेको छौँ, भर्खरै निकाल्यौँ। एसटी डेल डी, यो भ्यालु चाहिँ क्वेसनले दिएको हुनु पऱ्यो नि होइन, एउटा त यो त दिएको छ नि त क्वेसनले, एउटा भ्यालु त दिएकै हुनु पऱ्यो क्या। यो भ्यालु क्वेसनले दिएको छ, यो भ्यालु निकाल्यौँ भनेपछि अब डाइनामिकलाई स्ट्याटिकले मल्टिप्लाई गर्ने बित्तिकै आइएफको भ्यालु आइहाल्यो होइन, आइएफको भ्यालु आयो, सबै एउटै युनिटमा छ। अब आइएफको भ्यालु हामीले इक्वेसन नम्बर 1 भनेको छौँ, आइएफको भ्यालु राखिदिउँ, यो त फर्मुला हो। अनि यो स्ट्याटिकको लागि जुन यो थियो यो भ्यालु हामीले यहाँ निकालेको छौँ है त। यो इक्वेसन 1मा लिएर पुट गरेको हो सिम्पली। यहाँ पुट गर्ने बित्तिकै अननोन एउटा एच मात्र हुन्छ, फेरि इक्वेसनमा त्यसरी नै राखिदिनुहोस्, एचको भ्यालु आइहाल्छ होइन। तपाईँले अब यो इक्वेसनमा हान्ने अथवा स्क्वायरिङ बोथ साइड गर्ने, जे गरेर पनि अब एच त निकाल्न सकिहाल्छ नि, एउटा मात्र अननोन छ भने चाहिँ एचको भ्यालु आउँछ। कम्प्लिट डाटा क्वेसनमा छैन, सो अनएक्सपेक्टेड भ्यालु आयो भन्नुको मतलब के हो भन्दाखेरिमा म्याक्सिमम डिफ्लेक्सन हामीले जुन निकाल्यौँ नि, क्वेसनले त म्याक्सिमम डिफ्लेक्सन पनि भनेको छ होइन, एचको भ्यालु निकाल भनेको छ, अनि म्याक्सिमम डिफ्लेक्सन पनि निकाल भनेको छ क्वेसनले, पछाडिबाट पुच्छे क्वेसनमा जोडेर दिएको छ नि त। त्यसको लागि फर्मुला त थाहा छ हामीलाई, म्याक्सिमम डिफ्लेक्सन भनेको त्यही आइएफलाई डेल एसटीले मल्टिप्लाई गर्ने हो होइन। अब यो आइएफको भ्यालु जुन यो एचको भ्यालु आयो यो एच हेर्नु त कति धेरै आएको छ क्या एमएम। अब यसलाई मिटरमा लिनुहुन्छ भने पनि त कति ठुलो आयो नि, एकदमै धेरै ठुलो आइसकेको छ क्या। त्यही भएर यो एकदम ठुलो आउनुको मतलब अनएक्सपेक्टेड भ्यालु, अनएक्सपेक्टेड डाटा दिएको छ क्वेसनमा, कम्प्लिट डाटा पनि दिएको छैन होइन। त्यो हामीले के के कुराहरू त एज्युम गरेको छौँ, त्यही भएर यो भ्यालु यस्तो आएको हो। तपाईँले जस्तो आउँछ त्यसै राख्ने, यसमा केही पनि तपाईँले चिन्ता लिइराख्ने होइन है। म्याक्सिमम डिफ्लेक्सनको लागि यो इन्टु यो गर्ने बित्तिकै अब आइएफको भ्यालु धेरै ठुलो आउने बित्तिकै, के अरे आइएफको भ्यालु यति आएको छ, यसले अब यत्रो भ्यालुलाई मल्टिप्लाई गर्ने बित्तिकै यहाँ पनि धेरै ठुलो आउँछ है त। ल यसरी गर्नु पऱ्यो। यो सिग्मा हो भनेपछि फर्मुला त यस्तो हुँदैन होइन, न्युटन पर स्क्वायर एमएम होला, त्यही अनुसार राख्नु पऱ्यो होइन, यो पो एमएम हो त। ल यसरी चाहिँ हामीले गर्नु पऱ्यो। यसपछिको प्रोब्लम चाहिँ हाम्रो भ्याउँदैन होला होइन, नभए हाम्रो सेम सेम नै प्रोब्लम छ। यो चाहिँ 2024 स्प्रिङमा सोधेको, यो पनि त्यस्तै खालको हो, खासमा त्यति धेरै गाह्रो छैन। यति भइसकेपछि तपाईँलाई इनफ हुन्छ होइन। तपाईँलाई if you need you can take screenshot of that photo है त। ल यो चाहिँ तपाईँले यसो हेर्नु होला है, यति भइसकेपछि पुग्छ तपाईँलाई है। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.